अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपको लागि ढिलो गरी अनुमति पाए तापनि अमेरिकाको भिजा अस्वीकारलाई चिछोल्दै सन्दिप लामिछाने अहिले वेस्ट इन्डिज गएका छन्। नेपालका स्टार स्पिनर सन्दिप लामिछाने अहिले सेन्ट भिन्सेन्टको किङ्सटाउनमा अन्तिम दुई खेलको लागि सन्दिप लामिछाने वेस्ट इन्डिज पुगेका हुन्। तर आइसिसीले वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको नेपालको खेलमा सन्दिप लामिछाने समावेश हुने कि नहुने भन्ने कुरा इपिएनएस क्रिक इन्फोले स्पष्ट नपारेको उल्लेख गरेको छ। नेपालको क्रिकेट संस्था क्यानले आइसिसीलाई सन्दिप लामिछानेलाई आफ्नो स्क्वाडमा थप्न अनुमति पत्र पठाएको थियो। प्रत्येक जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने गरी सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो। सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नेपालको अफिसियल स्क्वाडमा रहेका तर उनको अमेरिकी भिजा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा श्रीलङ्का विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराएको छ। साथै सन्दिप लामिछानेको भिजासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक व्यक्तहरू सत्य नरहेको नेपाल क्रिकेट एसोसिएसन बोर्ड क्यानले जानकारी गराएको छ।